माइजू र दिदीले, दिदी माग्ने के आशा गरे न? मम्मीले यता भैँसी दिँदै हुनुहुन्छ। नि कोराउनी दुध र साथीहरू, welcome back to my new video. Hello. ल अब हामी चाहिँ माइत जान आँटेको है आलु खन्नको लागि। नर्मल बाटो चाहिँ अहिले पिच बन्न लागेको छ, त्यही भएर बन्द छ। अनि हामी चाहिँ यता उकालो बाटो हुँदै औलादी हुँदै मकिसको बाटो हुँदै गाडी हो हाम्रो घर। लगातार 2-3 दिन चाहिँ पानी पर्यो अनि हिजोबाट चाहिँ राम्रो गरेर मौसमले, त्यही भएर आज चाहिँ एकछिन आलु खन्नु लागेको। बाटो चाहिँ यस्तै हो कि बर्खा मासको बाटो, जताततै पहिरो नै पहिरो गइराखेको छ। पसल त बन्द छ त।
म
ल अब चाहिँ औलादी काट्न थालियो। अब मेरो माइत देखिन थाल्छ है साथी। मालबाली झुरी माइततिर आउँदा त छुट्टै इनर्जी आउँछ हौ मलाई त। ठुलो हिले आइपुगेको। अनि यहाँ चाहिँ मैले आमामा स्याउ फलेको त यस्तो स्याउ खेती गर्नुभएको रहेछ। यहाँ चाहिँ हेरालो राखेको रे। हेरालो भन्छ के भन्छ रे यसलाई? हेर्नको लागि चाहिँ यस्तो राखेको रहेछ, किराहरूले खान्छ भनेर होला। कस्तो फलेको है, कस्तो मजाले फलेको, यस्तो स्याउ खेती हुने हाम्रो ठाउँमा। यस्तो राम्रो स्याउ फल्दो रहेछ, यत्रो यत्रो बुत्ताले नि यस्तो फलेको। आमामामा ठिकै देखाउन राखे जस्तो फलेको। सबै स्याउ खेती गर्नुभएको रहेछ। कोही कोही बुत्ताले फलेको रहेछ, कसैले नफलेको रहेछ। यो चाहिँ हाम्रो दाईहरूको हो, हिले दाईहरूको। यहाँ त झन् यस्तरी फले, यस्तो राम्रो स्याउ खेती हुँदो रहेछ नि हाम्रो ठाउँमा पनि। आमामामा स्याउ त ल पछि खाने भयो भने चाहिँ 1 केजी चाहिँ किनेर खान आउनुपर्छ ल। आफ्नै ठाउँमा भएको यस्तो किराहरूले खाएर खचेको रहेछ, यस्तो राम्रो। ल देख्नुहोस्, यो चाहिँ स्याउलाई कुर्न राखेको हेरालो भन्छ के भन्छ अरे, हेरालो है। यो चाहिँ चराहरूको लागि बचाउनको लागि यसरी हेरालो बनाउनु भएको रहेछ। र्याङकोटले, पुराना पुराना कपडाहरूले, नत्र किराहरूले खान्छ नि फेरि। बस्नु भएको रे। अब चाहिँ म हिँड्दै जानुपर्ने हुन्छ। ल नमस्ते भन ल।
नमस्ते गरिदेऊ ल।
च्यापा। ल ल अब जाने हो।
अब जान्छु ल, जा।
ल बल्ल माइत देखियो। बाटो बिराएर हिँड्दा हिँड्दा पुरै मकै बाटो बिराउँदै बिराउँदै माइत आइपुगेँ। अब चाहिँ यस्तो मकै त खानै मन लागिसकेको छ भाइ माइत त। मम्मीले के गर्दैछन् है, घरमा त चुक्क लाग्छ। मम्मी यहाँ घाँस काट्न आएर है।
कोहीमा झपैले त्यसो भन्थ्यो अन्त काले।
ए कोराउनी दुध र के अरे गाई र भैँसीको दुधको कोराउनी, एक एक सासको दुधले हुने कोराउनी। माइत बाबा बाबा मम्मी बाबु बाबु कोसँग बसेको? आलु खन्दा खन्दै यत्रो पानी पर्यो। अनि पानी परेर चाहिँ अब मोमो बनाएर खाने भन्दै चाहिँ हामी पसलमा जान लागेको। आज चाहिँ रूपा पनि आछन्। अनि हेर्नु न यहाँ खोलाका खोला कति दह लाउनु भएको यस्तो। हामीले चाहिँ यहाँ मोमो खान लागेको है। कत्रो कत्रो छ मोमो। मेरो हो यो, मिथुनको हो। आलु खन्न लगाएको चाहिँ आज 3-4 दिन नै भयो म आएको चाहिँ। के अरे हामीले थोरै आलु रोपेको थियौँ, त्यो पनि खन्यौँ। अनि त्यसपछि फेरि थोरै मम्मीको पनि खनिदिउँ भनेर लगाएको। यहाँ पुरै भाङ्गो नै भाङ्गो छ, यसरी भाङ्गोले पुरै जितेछ मम्मीको बारीमा। अनि रूपा र म आएको, रूपा मेरो भदैनी र म, यिनले यहाँ खन्दैछन्। आलु कतिको फल्या रूपा?
ओ एकदमै फले, हाम्रो पनि झन् ठुला ठुला फले थियो, बजैको पनि फले रहेछ।
अँ फले क्या मम्मीको आलु त होइन र, साँच्चै भन्दा नि यो मसिनो खाले हो क्रे, दुल्खाले यस्तो फलेखा, राम्रै फलेखा आलुले चाहिँ।
फले यो
अनि भाङ्गो पनि यस्तो ठुल्ठुला भएछ, यत्रा यत्रा भएछ। आलु राम्रै छ, फलेकोमा कोपिन्छ के गर्नु।
यहाँ देखाइदिनु होला।
यत्रो सानो सानो आलु कोपे हौ, खासै ठुलो आलु त होइन यो। बाबाले यहाँ घाँस काट्दै हुनुहुन्छ हाम्रो बाले, मम्मीले पनि यहाँ खन्दै हुनुहुन्छ। अब लगभग लगभग सकिन लाग्यो।
उहाँ जोखुमा देखाउन कति ठुला आलु।
आलु कस्तो राम्रो छ हाम्रो, यत्तिको आलु फल्नु भनेको त भर्खरै। ल यत्रो यो हरियो हरियो घाँस भएको यति नै बाँकी हो, यो भोलिसम्म चाहिँ सकिन्छ। पछि आलु ए बाबै के गरेर खनाउने होला, कति लामो होला आलु त।
छिटो थैलो नथापेर अझ मलाई
आलु कति फले त नि,
आलु त फले रहेछ के रे, पुरै कुहिए है। हाम्रोतिर त फले है, यस्तो कुहिए है।
कति बाक्लो गएको कहाँ न, यहाँ पछाडि पुरै फाले यसरी
यस्तो सानो सानो त आलु त
छ नि त, छ नि आलु त यस्तो।
कुहिए है के।
मम्मीले यता भैँसी दिँदै हुनुहुन्छ, बाबाले चाहिँ गाई दिँदै हुनुहुन्छ। 3-4 दिन चाहिँ बसेँ म माइतमै, आलुहरू खने मम्मीसँग। आज चाहिँ घर जाने हो। अनि दिदीहरूले चाहिँ आलु चिप्स बनाइ लिएर आइजान भन्नुभएको थियो, त्यही भएर यहाँ चाहिँ गाउँमै आलु चिप्स बनाउनुहुन्छ। अनि आज चाहिँ बनाउन लाउनु भएको छ अरे। अनि उहीँ गएर पसलबाट किनेर लान भन्दा यहीँ बनाउने ठाउँबाटै लैजाऊँ न भनेर जान लागेको सिप त्यो ठाउँमा। धेरै भयो म यता नआएको पनि, त्यही भएर जान लागेको। कम्ता चिसो छैन यो पानी। हाम्रो मिलनिर यस्तो बाटो पनि राम्रै मर्मत भएको रहेछ। अनि लामो समयपछि आएँ म पनि। अहिले त खोला बाढेर यस्तो भएको छ सबै। ऊ त्यहाँ माथि हो, त्यहाँ हो चिप्स बनाउने। अनि भुइँ जान पर्यो भनेर लगाएको। हाम्रो पुरानो मिल हो पहिलाको। अन्त यत्रो भएछ खोला बढेर। स्वर्णिम प्रगतिशील महिला समूहले चाहिँ यसरी आलु चिप्स बनाउनुहुन्छ। यहाँ दिदीले फ्राई गर्न लानु भएको, यत्रो यत्रो कराईमा फ्राई गर्न लानु भएको र दिदीले। यता बारीमा यसरी छाप्रा बनाएर गराउँदै हुनुहुँदो रहेछ। यहाँ सोनीले तान लानु गरे। ठुलो मम्मी चिप्स किन्न आएको र?
किन्न आएको म बुझ्ले पनि हाल्छु माथि।
मारिसक्यो ठुलो मम्मीले त। यो कहाँ के अरे चिप्स बनाउने मेसिन, यो सुकाउने मेसिन होइन, यो सुकाउने मेसिन हो अरे के अरे। यो त पुरै बिजुलीको काम रहेछ के अरे। कन्ना फर्काइदिएको फर्काइदिएको अरे। यहाँ पुरै प्याकिङ गर्दै हुनुहुन्छ के अरे माइजू र दिदीले। दिदी माग निकै आएको छ के अरे होइन?
पुर्याउनै गाह्रो छ होइन यस्तो के अरे
मार्केट अहिलेदेखि राम्रो चलेर।
यो मेलाहरूमा अनि सिजन हुने होइन र एक हिसाबले त। अनि के अरे कति कतिको पोका बनाउनुहुन्छ अरे?
20को, 50को, 100को अर्डर अनुसार। ए हुन्छ, म ल्याइदिउँला भाइ।
यो कतिको हो?
50को।
50को हो। कहाँ के अरे किन्दै खाँदै गर्थ्यौँ, आज हेर्न आएको कहाँ म माइत आबेला भनेर। हाम्रो माइतको के अरे दिदीहरूले हो है। बाबु के गरेको हात पोल्ला है। छोरी यता आऊ त, तिमी पनि मम्मीसँग चिप्स बनाउन आएको हो? हात त थत्त पानीमै।
नचिन्नुसँग त मान्दैन।
यो चिप्सले फेरि के अरे यो भाँडाले फेरि के गर्ने हो त?
यसले चिप्काउने,
चिप्काउने के अरे प्लास्टिक चिप्काउने।
प्याक गरेको
अनि यसले
यो चाहिँ जोख्ने भयो, यो चाहिँ उस छिल्ने क्या,
ए त्यो बोक्रा खुर्काउने होइन र?
खुर्काउने त्यो, यो चाहिँ चाना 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 पारेको।
खुर्काउने त्यो, यो चाहिँ काट्ने। ए यस्तो पुरै मिसिनले गराउनु हुने रहेछ करे। अनि अहिले चाहिँ साउने मेला लाग्छ, असारे मेला भर्खर सकियो, अनि माग धेरै आएको छ अरे क्या, त्यही भएर दिदीहरूले तयारी फाइनलको लागि होइन विशेष गरेर।
साउनीको लागि तयारी गर्दैछौँ फाइनलको लागि।
यहाँ बाहिरबाट हेर्दा चाहिँ किबी यस्तो छ है यहाँ, तर यसलाई चाहिँ भित्रबाट हेर्नु है यति फल्या नि, यति फल्या नि, यो फल्नै नजान्ने जात रहेछ पुरै यस्तो का। यस्तो यो माथिबाट हेर्दा केही पनि नदेखिने, तर भित्रभित्र यस्तो फल्या यस्तो फल्या। किबी खेती पनि जस राम्रो नै हुन्छ हाम्रो गाउँठाउँमा, तर दुःखको कुरा चाहिँ किबी खेती हुन्छ, यस्तो राम्रो फल्छ होइन, तर यसको बजारै हुँदैन का। हाम्रो चाहिँ यस्तो यसलाई बिक्री गर्नको लागि हाम्रो गाउँठाउँमा बजार। बाबु कता गएर आएको? खै माइत? ओहो त्यो हो तिम्रो पाइत। नमस्ते गरिदियो नि त ल, नमस्ते ल। यहाँ के राखेको यो के हो यो? बुन्नु। ओहो नमस्ते गर ल। ओहो बाबु ल बाई गर माइत। ओहो ल लाग्यो घरतिर अब, लाग्यो घरतिर अब। एकैछिन पानी परेको थियो, खोला यस्तो पुरै धमिलो भएछ। अब चाहिँ हामी धप्याङ आइपुग्यो। आजको भिडियो चाहिँ यति नै, आज म यही नै अन्त्य गर्छु भिडियो। माइत गएर म लगभग 6 दिनै भयो, म 6 दिनमा नै फर्केँ। आज चाहिँ घर जाँदै हो।
कुन चाहिँ
यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।